अनौपचारिक कुराकानी गरिसकेका छौँ हामीहरूले, होइन? यो अहिले सामाजिक सेवा केन्द्र सोसेक नेपाल भन्ने एउटा संस्था गैर सरकारी संस्था छ। तपाईँलाई थाहा छ नि यसको बारेमा? कतिलाई थाहा छ, कतिलाई थाहा छैन? साँच्चै हो यो? 100% थाहा छ यो कुरा? 100% भनेको सबैजनालाई यहाँ उपस्थित भएको थाहा छैन भने एक नम्बर घट्छ फेरि, त्यस्तो थाहा हुनुपर्छ भन्ने होइन है। त पुनः हजुरहरू फेरि आउनु भएको छ। मेरो नाम विशाल सुनार, म पत्रकार हो। घर मेरो दैलेख बजारै हो। लामो समयदेखि पत्रकारिता क्षेत्रमा छु। त्यसका अलावा अब अरू कामहरू पनि हुन्छ नै। अनि मलाई सहयोगमा हाम्रो सहकर्मी भक्त साईजी हुनुहुन्छ, अनि हाम्रो राजन थापा भाइ हुनुहुन्छ। हामी तिनैजना यो यात्रामा छौँ अहिले। वडामा सामाजिक सेवा केन्द्र अन्तर्गत सञ्चालित भएका कार्यक्रमहरू र त्यसका गतिविधिहरूको बारेमा के भइरहेको छ, यहाँ गतिविधिहरूको प्रभाव कस्तो परिरहेको छ समुदायमा, त्यो कार्यक्रम सञ्चालन हुँदै गर्दाखेरि त्यसले समेट्नुपर्ने लक्षित वर्गहरू, लक्षित समुदायहरू त्यो समेटिएको अवस्था छ कि छैन, यो आयोजना सञ्चालन हुँदै गर्दाखेरि ती लक्षित वर्ग भनिएकाहरूलाई कसरी छानिएको, छान्ने हुन्छ नि, घर घरमा पसेर आफूलाई मन परेका मान्छेहरू, आफ्नो परिवारका नजिकका मान्छेहरू अथवा विभिन्न आस्थागत राजनीतिक कुराहरू त्यसरी समेटिएको हो कि वास्तवमै जो समेटिनु पर्थ्यो ती समुदायहरू समेटिएको छ कि छैन, हो त्यसलाई चाहिँ परीक्षण गर्नको लागि यो सामाजिक तथा लैङ्गिक परीक्षण समूहगत प्रश्नावली भनेर 10वटा 9वटा प्रश्नहरू तयार भएका छन् यहाँ है। एकदम सामान्य छन्, यसमा हो होइन भनेर मात्रै उत्तर दिने हो, ट्वाक्क ट्वाक्क, अलिअलि हो अलिअलि होइन भन्न मिल्दैन, हो भने हो होइन भने होइन, होइन। प्रश्न नम्बर 1 मा के छ भने संस्थाद्वारा सञ्चालित कार्यक्रमबाट सामाजिक रूपमा पछाडि पारिएका समुदायलाई कसरी समेटेको छ, तपाईँलाई के लाग्छ? 1, व्यक्तिगत रूपमा भेटघाट गरेर समेटेको हो कि, 2, कार्यक्रममा सहभागी गरेर समेटेको हो कि, 3, समूह गठन गरेर समेटेको हो कि, 4, ख र ग दुवै हो? के गरेर हो? प्रश्न एकपटक। संस्थाद्वारा सञ्चालित कार्यक्रमबाट सामाजिक रूपमा पछाडि पारिएका समुदायलाई कसरी समेटेको छ, कसरी समेटेको जस्तो लाग्छ तपाईँलाई? 1, व्यक्तिगत रूपमा भेटघाट गरेर हो कि, घर घरमा गएर समेट्या हो कि, 2, कार्यक्रममा सहभागी यस्तै कार्यक्रममा एउटा सहभागी गराएर समेट्या हो कि, 3, समूह गठन गरेर समेट्या हो कि, 4, ख र ग दुवै हो। ख र ग। खमा के छ भने कार्यक्रममा सहभागी गराएर भन्ने छ, गमा के छ भने समूह गठन गरेर भनेपछि ख र ग हो कि के हो? ख र ग हो। ख र ग भनेपछि घ नम्बर ख र ग दुवै हो है।
भेटघाट नभएर समूह गठन पनि भएन, भेटघाट भइसकेपछि
भेटघाट गर्नु पर्यो नि त।
यदि ख र ग तपाईँहरूको
समूह पहिले समूहमा एकजना व्यक्तिलाई फोन भएपछि सबैको समूहै भएर हो।
हो, त्यो भयो हुनाले ख र ग दुवै।
म भन्छु सबभन्दा पहिला चाहिँ अब कसैलाई फोन त्यति बेला कार्यक्रम सञ्चालन गर्दा फोन सोन केही पनि थिएन। एक्कासी सामाजिक सेवा केन्द्र सोसेक नेपाल दैलेखबाट सरहरू आइसकेपछि ल है अब त्यसरी गठन नै गरेर हो यसरी।
त्यो भएपछि ख र ग दुवै भयो। संस्थाले सञ्चालन गरेका गतिविधिबाट समुदायमा कस्तो प्रभाव परेको छ? 1, राम्रो प्रभाव परेको छ, 2, नराम्रो प्रभाव परेको छ, 3, ठिकै परेको छ, 4, थाहा छैन। ठिकै हो। युवा पक्षबाट ठिकै भन्ने आयो, समूहबाट राम्रो भन्ने आयो। ठिकै भन्ने उत्तर कस्तो उत्तर हो भने, ठिकै भन्ने उत्तर कस्तो हो भने भनिदिइहालौँ भन्ने उत्तर हो।
राम्रो होला, हामीलाई अलिकति नभए होला, त्यसैले ठिकै हो होइन।
ठिकै छ भन्नु।
ठिकै छ,
ठिक छ,
राम्रो भन्ने कति भन्नु? राम्रो भन्नेले हात उठाउनु त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14। बहुमत सदस्यले राम्रो भन्यो भने राम्रो हुन्छ है।
ठिकै छ भन्नाले हुनु पनि सक्छ, नहुनु
ठिकै छ भनिदिउँ न भन्ने ठिक छ है। यो सबै एकमुष्ट भावनाले।
त्यसमा म त विनोदलाई नहाले त्यो मात्रै
सामूहिक उत्तरहरू त कहिलेकाहीँ बाजिन्छन् त।
बाजिन त्यो अघि नै भने त मैले कतिपय ठाउँमा कार्यक्रम जस्तो उहाँले भन्नुभयो नि अघि न, उहाँ अलिक पहिलादेखि आबद्ध हुनुहुन्छ, उहाँलाई धेरै कुरा थाहा छ र उहाँले त्यो आउने भयो। तपाईँहरू भर्खर आबद्ध हुनुभयो, तपाईँलाई कम थाहा छ, त्यही भएर कम भयो हुनसक्छ। यो कुरा अर्को वर्ष सोध्ने बेला तपाईँको उत्तर पक्कै पनि राम्रो होला है। हस्, अर्को म तेस्रो प्रश्नमा गएँ। संस्थाका कर्मचारीहरूको समुदायमा गरेको व्यवहार कस्तो छ? मिजासिलो र सहयोगी छ, रुखो छ, ठिकै छ र अभद्र छ? के छ?
मिजासिलो र सहयोगी सर।
फेरि यहाँ कर्मचारी भएको हुनाले राम्रो भनिदिउँ भनेर
होइन,
त्यो त
सम्झना र निर्मला म्याडमको पहलले गर्दा त हामी यहाँसम्म पुगेका त हो नि।
नत्र भने कोही कर्मचारीले रुखो व्यवहार गर्छ, बाध्यता भयो।
होइन
बाध्यता केही पनि छैन।
बरु पर्न गयो भने सदस्यले नै रुखो व्यवहार कर्मचारीलाई दिन सक्छौँ, कर्मचारीबाट बाध्यता
छैन। त्यस्तो छैन। ठिक छ, हस्। अनि यो संस्थाको गतिविधिहरू, यो कार्यक्रमको गतिविधि, जस्तो यो सोसेक नेपाल भन्ने संस्था जो छ, त्यसका गतिविधिहरू सञ्चालन जो भइरहेको छ त्यो तपाईँ कसरी थाहा पाउनुहुन्छ? एक, समुदायमा हुने छलफलबाट थाहा पाउनुहुन्छ। दुई, रेडियो तथा सूचना प्रविधिबाट थाहा पाउनुहुन्छ, बाहिरबाट अरूबाट। तिन, कार्यालयमा सम्पर्क गरेर थाहा पाउनुहुन्छ। चार, कर्मचारीलाई सोधेर थाहा पाउनुहुन्छ। कसरी थाहा पाउनुहुन्छ?
रेडियो सुनेर सबभन्दा त कार्यक्रम
यहाँ त्यो अप्सन नभए हुनाले है, त्यो अप्सन छैन यहाँ।
कार्यक्रम यस्तो सञ्चालन हुँदैछ
रेडियोबाट कार्यक्रम सञ्चालन भएको थाहा हुन्छ?
समुदायमा
कर्मचारीहरूलाई पनि त सोध्ने हुन्छ। अब
त्यो पनि हो, तर
बेलुका बजाइदिन्छ नि त।
मुख्य कुरा त समुदायमा छलफल गरेर थाहा हुने, गाई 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 हुन्छ नि, गाई गाई हल्ला सुनेर
समूहमा उहाँहरू यस्तो कार्यक्रम आयो
भनेर जानकारी दिनुहुन्छ,
त्यही हो होइन। समुदायमा
कर्मचारीबाट पनि हुन्छ भन्नु,
कर्मचारीबाटै हुन्छ,
तर कर्मचारीबाट तुलनात्मक कम हुने। अर्को 5 नम्बर के छ भने संस्थाले गरेका कामहरूको राम्रो पक्षहरू के हुन्? लक्षित समुदायलाई समेटेको कुरा राम्रो हो कि, आवश्यकताको आधारमा काम गरेको कुरा राम्रो हो कि, उत्पादन तथा जनचेतनामूलक कार्यमा जोडिएको राम्रो हो कि, सबै पक्षहरूसँग समन्वय गरेर काम गरेको कुरा राम्रो हो?
सबैमा अब लक्षित वर्ग भयो,
छ होइन? संस्थाका कार्यक्रमहरूमा लैङ्गिक तथा सामाजिक रूपमा पछि पारिएका समुदायलाई कसरी समेट्ने गरिएको छ? बुझ्नुभयो नि, लैङ्गिक तथा सामाजिक रूपमा पछाडि पारिएका समुदायहरूलाई कसरी समेट्ने गरिएको छ? समूहमा आबद्ध गराएर, दुई, प्रत्यक्ष फाइदा पुग्ने काम गरेर, तिन, क र ख दुवै गरेर, चार, सूचाङ्क तयार गरेर।
आबद्ध
ग एक, कमा समूहमा आबद्ध गराएर, दुईमा प्रत्यक्ष फाइदा पुग्ने काम गरेर, तिनमा क र ख दुवै हो। कमा के भन्यो भने समूहमा आबद्ध गराएर भन्यो, खमा प्रत्यक्ष फाइदा पुग्ने काम गरेर, गमा के भने क र ख दुवै।
प्रत्यक्ष आबद्ध गराएर लाभ
समूहमा नआएका मान्छेहरूलाई पनि त फाइदा त्यहाँ अब
त्यहाँ पनि गराएको छ नि त संस्थाले।
भनेपछि क र ख दुवै हो।
विद्यार्थीहरूलाई त्यहाँ समेटिया छ, तिनीहरू त
विद्यार्थीहरू समेटिया छन्। अब त्यस्तै
एकल महिलाका अथवा कोही पीडित
कोही बहुविवाहमा पीडित
कोही छुट्यो, जो आवश्यकता थियो छुट्यो भन्ने पनि केही छ र समुदायमा? अझ समूहहरूमा छलफल गर्न
गरेरै सर काम गर्दाखेरि
आउनु भएको छ?
तपाईँले के काम गर्नुभयो?
यो भौतिक पूर्वाधारको निर्माण कहिले भएको छ? भौतिक पूर्वाधार निर्माण कहिले भएको छ? कहाँ भएको छ? समूहमा आउनु छ तपाईँहरू? भौतिक पूर्वाधार भएको लागि अर्को एउटा प्रश्नावली छ।
हाम्रोमा प्लास्टिक थियो सर, अहिले कृषिबाट साझेदारी गरेर सिमेन्टेड गरिरहेको छ।
अहिले मलाई अर्को प्रश्न नम्बर 9, अन्तिम प्रश्न पनि हो यो। भौतिक पूर्वाधार भएकोलाई एकछिन अलिकति शीतलमा बसेर पनि प्रश्न सोध्नु है। यो गर्मी नै हो घाम। संस्थाको सहयोगमा निर्माण भएका भौतिक पूर्वाधारको अवस्था कस्तो छ? दिगो र गुणस्तरीय छ, ठिकै छ, नराम्रो छ र सञ्चालनमा समस्या छ, के छ? साँच्चै हो?
भन्ने कुराले भन्दा पनि अब सकेसम्म गएर पनि हेर्नु पनि नजिकै छ सर, गाडी पनि जान्छ त्यस्तो।
कहाँनिर छ? कहाँनिर हो?
हाम्रो त एउटा यहाँ नजिकै घर नजिकै
गाडी
सिँचाइको आयोजना हो, सिँचाइ आयोजना हो। के भनेको पोखरी बनाएको? पक्की पोखरी हो कि प्लस सिमेन्ट? के अरे यो प्लास्टिक?
हाम्रो पहिला प्लास्टिक पोखरी हो भन्न खोजेको, पछि हामीले आफ्नो आधा लगानी आफूसँग गराएर अनि
अब आफूले पनि लगानी गर्नुभएको छ भने त खराब ठिकै छ त भन्न मिल्दैन होला, अझै राम्रो छ भन्नुपर्ने होला।
होइन सर, त्यो त गुणस्तर हेरेर हुने भयो नि त। त्यहाँ
उपभोक्ताहरू तपाईँ आफै हो, तपाईँहरूलाई कस्तो लागेको छ यति मात्रै कुरा हो।
उहाँको कृषि शाखा र सोसेकबाट साझेदारी।
संस्थाको सहयोगमा निर्माण भएका भौतिक पूर्वाधारको अवस्था कस्तो छ? दिगो र गुणस्तरीय छ, ठिकै छ, नराम्रो छ र सञ्चालनमा समस्या छ, के छ?
दिगो र गुणस्तरीय छ सर।
साँच्चै हो?
हो सर।
हेर्न सक्नुहुन्छ सर गएर। भनेको कुराले भन्दा पनि अब सकेसम्म गएर पनि हेर्नु पनि नजिकै छ सर, गाडी पनि जान्छ त्यस्तो।
कहाँनिर छ त्यो? कहाँनिर हो?
हाम्रो त एउटा यहाँ नजिकै घर नजिकै गएर
गाडी
सिँचाइको आयोजना हो, सिँचाइ आयोजना हो।
हजुर सर।
के भनेको पोखरी बनाएको? पक्की पोखरी हो कि प्लस सिमेन्टेड? के प्लास्टिक?
हाम्रो पहिला प्लास्टिक पोखरी हो भन्न खोजेको, पछि हामीले आफ्नो आधा लगानी आफूसँग गराएर अनि
अब आफूले पनि लगानी गर्नुभएको छ भने त खराब ठिकै छ त भन्न मिल्दैन होला, अझै राम्रो छ भन्नुपर्ने होला।
होइन सर, त्यो त गुणस्तर हेरेर हुने भयो नि त। त्यहाँ
उपभोक्ताहरू तपाईँ आफै हो, तपाईँहरूलाई कस्तो लागेको छ यति मात्रै कुरा हो।
उहाँको कृषि।